सो आजको यस दमदार भिडियोमा म बनाउन लागेको एउटा सिभिलाइजेसन, त्यो पनि एन्ड डाइमेन्सनमा। र यो भिडियो बनाउन मलाई धेरै टाइम लाग्थ्यो र मैले प्रोसेस बाई प्रोसेस लगभग देखाइदिएको छु, त्यही भएर वाच टिल एन्ड। सो यसै भन्दै यो भिडियो गरौँ सुरु। गाइस, के भने मसँग धेरै क्रिएटिभिटी छ, तर सुरुमा मलाई ब्लेज रड, त्यसपछि एन्डर ड्रागनलाई मार्ने, सल्कर के के गर्न हो, त्यसपछि बल्ल त्यो ठाउँ बनाउन मिल्छ। गाइस, मैले एउटा प्रब्लम रियलाइज गरेँ कि यो सबै एन्डर ड्रागनलाई मार्ने, त्यो इलाइट्रा ल्याउने, त्यो सबै एउटा भिडियोमा मिल्दैन। सो म अहिले क्लिप मात्रै देखाउँछु, हल्का यति यति क्लिप। सुरुमा म गएँ त्यो ठाउँमा जहाँ कि हामी एन्डर ड्रागन पाउँछौँ। नम्बर 1 स्टेप एन्डर ड्रागनलाई मार्ने र त्यो पनि कम्प्लिट भयो। सेकेन्ड हो इलाइट्रा लिने, जो कि सजिलो थियो रहेछ म सोचेभन्दा नि। थर्ड म मरेर यहाँ आएँ, किप इन्भेन्टरी अन थियो र अब टाइम थियो रेलवे ट्र्याक हान्नको लागि र यसलाई बेसै धेरै टाइम लाग्थ्यो किनकि बेसै लामो बाटो थियो र मेरो बेसै धेरै गोल्ड र आइरन खर्च भएको थियो। बित्ताको लागि मैले यहाँ के अरे एन्डर पोर्टलको एन्ड यो छ नि, यो के हो ठाउँको स्ट्रङ होल्डको सबै स्टोन ब्लकहरू सबै लिएर गइदिन्छु म, किनकि अफकोर्स किन मेहनत गर्नु पऱ्यो होइन। र त्यहाँबाट लुटहरू पनि पाएको थिएँ, यो के हो ट्याब्लेट र अर्को चस्मा पनि पाएको थिएँ मैले। र त्यो पछि मैले सर्कल बक्स हालेँ र अब टाइम थियो यो बित्तालाई भर्नको लागि र यो पनि कटै हानिदिनुपर्छ जस्तो लागिरह मलाई, कि कट नहानिदिउँ म, अनि कट नै हानिदिन्छु किनकि यो सबै हाल्न हो नि त, यसलाई बेसै टाइम लाग्छ यसलाई हाल्न। ओके, सो मैले भ्याएँ सबै र मैले इन्ट्रान्स पनि बनाइदिएको छु, जो कि स्टिकी पिस्टन हालेर बनाएको। स्लाइम खोज्न बेसै टाइम लाग्यो किनकि त्यो कस्तो अजिब अजिब ठाउँमा पाउँदो रहेछ अनि गफ हानिदिएको, त्यही स्ट्रङहरूले पाउँछ कहिले कहिले। यहाँ चाहिँ यसरी के अरे यो स्ट्रिङ छ, यहाँपट्टि फुटाउनु पर्छ कि फुटाउनु पर्दैन, त्यो अलिकति कन्फ्युज छु कि म, सायद चाहिँ पर्दैन होला कि पर्छ होला थाहा छैन। यसरी हिँड्ने बाटो खालको बनाऊँ भनेर सोचेको थिएँ, सायद चाहिँ नहाल्नु पनि हो क्या। इलाइट्रा पनि छ। हाल्ने कि नहाल्ने भनेर सोचिरहेको म, कन्फ्युज भइरहेको क्या अलिकति। ओके, सो मैले रोड पनि बनाइदिएछु यहाँबाट आउने, यसो च्याममा जान्छौँ। अनि अब यहाँबाट मलाई सावल हाल्न हो, त्यो डटको सावल मेरो मतलब, अनि त्यहाँदेखि बाटोहरू बनाउन हो। सो कट हानिदिउँ न त क्लिप, अब कट, यस कट हो। यस्ता खालको बाटो हाल्छु म र यहाँबाट घर वान बाई वान बनाउँछु म। यप, यो हाम्रो फर्स्ट घर हो। यो ठाउँको लास्टै धेरै उड लाग्यो मलाई यसको लागि, बेसी धेरै। र मलाई लास्टतिर एकचोटि क्रिएटिभ जान हो, किनकि त्यहाँ मलाई त्यो एनिमलहरू लिएर आउन हो, सबै ल्याउनु मिल्दैन नि त। यहाँपट्टि म एउटा फार्म बनाउन सोचिरहेको। कट, यप, यो पनि फार्म बन्यो। यहाँबाट सिड हाल्न, जो कि म अहिले हाल्दिनँ, एकछिनतिर हालिदिन्छु। अब अर्को प्लान हो कि एउटा सानो घर बनाउँछु, सानो यहीँतिर साइडतिर बनाउँछु। तर यो सिड नै हालेर यहाँतिर यहाँ बनाउँछु। 3 2 1 कट। ओके, घर ठिकै ठिकै हो, त्यति नराम्रो पनि छैन होला नि। यहाँ सिसा पनि हाल्दैछु के अरे मैले, अझै धेरै पनि सिसा ल्याइदिएछु मैले। सो यो पछि अब अरू ठाउँ पनि हाल्न मैले। मेरो दिमागमा अलिकति एउटा प्रिजन बनाऊँ भनेर सोचिरहेको, ठाउँ खाली राख्दिनँ म, यहाँ एउटा ठुलो प्रिजन बनाऊँ भनेर सोचिरहेको। लाइक कस्तो एल सेपको, जहाँ कि खै यत्तिकै यत्तिकै किन दिमागमा आउँछ कि आइरह, सिभिलाइजेसनमा हुनुपर्छ सायद चाहिँ होइन, अलिकति मोडर्न टाइपको बनाइदिन्छु म। सो एन्डमा हेरौँ। ओके, बन्यो, लास्टै धेरै टाइम लाग्यो। अब मलाई चाहिन्छ सावल, सावल जोसँग सिक्लट छ, किनकि अब म एउटा त्यो लाइक पार्क त नभनौँ, त्यो पानी खालको पार्क बनाउँछु जो कि ठुलो हुन्छ। यहाँपट्टि 3 2 1 कट। त्यो गाइज दामी होइन, फेन्सर हालेँ मलाई लास्ट 6-7 डेज भयो, त्यही भएर मैले रेकर्ड अन हानेको। यहाँपट्टि बोनिल पनि हाल्न हो, मलाई थाहा थिएन यार, तर यहाँतिर पनि उग्छ भनेर मलाई लाग्थ्यो उग्दैन होला, तर उग्यो। यहाँपट्टि चेरीको सबभन्दा बेस्ट लाग्छ मलाई, किनकि हल्का डिजाइनमा राम्रो छ नि त, अनि पिङ्की पनि छ। यहाँपट्टि हालिदिउँ र यसमा अब फिसहरू पनि हाल्न, फिस त कहाँबाट ल्याउने होला मैले, अरू के के ल्याउन सक्छु म? लिली प्याड ल्याउन सक्छु, अरू त्यो खै के के ल्याउन सक्छु कि मलाई आफै थाहा छैन। अब फुटबे के गरेर म यो ग्रो हुनु होला के जसम्म होइन, भयो भयो। यो पछि अब म यहाँ पनि हालिदिउँ, अनि त्यो पछि सायद चाहिँ भ्याइयो नि। ओके, मैले अर्को बनाएँ एउटा टेन्ट, जहाँ कि यतिकै फाल्तु बनाइदिएको मलाई थाहा छैन, यतिकै स्टोरेज अलिकति धेरै छ भनेर देखाउनको लागि क्या, नभए त खाली खाली हुन्छ नि त। यहाँपट्टि यहाँ हालिदिउँ एउटा दुइटा तिनवटा चारवटा, अनि बस्नेको लागि ठाउँ यसरी यो यहाँपट्टि, अनि मस्त दामी हुन्छ नि त यो भ्यू पनि होइन। अब अर्को बनाऊँ न त। यो एन्डर रड खासै केही काम लाग्ने हो र? अबे झुक्केर।
सबै गर्नुपर्छ अब यसले मैले। ठिकै हो। यसकोपट्टि म यहाँ सोचेर यसको माथिपट्टि उड कस्तो टाइपको बनाऊँ भन्दाखेरि यहाँपट्टि यस्तो हालौँ वान बाई वान यसरी 1 2 3 4 5 जति हालौँ। 5 जति धेरै हुन्छ होला नि, 4 जति नै हुन्छ होला सायद चाहिँ। 4 जतिको बेसी ठुलो बनाऊँ किनकि यहाँ सिप र काउ एकैचोटि हाल्छु नि त म। म यहाँ स्टेयर्स हाल्ने ठाउँ बनाइरहेको जहाँ कि मलाई थाहा छैन कति टाइम लाग्छ मलाई यसको लागि। यो वेट गाइस, मैले भर्खर रियलाइज गरेँ कि मैले यहाँ एन्ड स्टोन हालेर गल्ती गरेँ, किनकि यहाँ त मलाई खास गरी ग्रास ब्लक हाल्न हो नि त। अब मैले हालेको के फाइदा नै भएन। सायद चाहिँ फेरि फुटाउनुपर्छ अब मैले। ओके, सो जति भयो मसँग स्टेयर्स डबल स्ट्याक छ। अब मलाई थाहा भएन, मेरो टाउको लास्ट दुख्नु पो थाल्ला, अजिब अजिब भइरहेको किन हो मलाई थाहा भएन। मैले कति घन्टा खेलेँ आज, हिजो 8 आवर्स 19 मिनट थियो, आज थाहा भएन। लास्ट अनहेल्दी यार जति खेल्ने त। अब काउहरू खै। ओके, सो मैले जति सकेँ त्यति एउटा ग्लास ब्लक लिएर र अब सबै हाल्न फेरि। अबे यार डे 82 भयो होइन। अब यो ब्लक कसरी हलेर मैले हालेको थिएँ र कि मैले हलुसिनेट गरेको थाहा भएन। यहाँ जाउँ, अहिले कति बज्यो होला हेरौँ, म टाइम पनि हेरेँ छैन। गाइज यस फाइनली बन्यो र मेरो टाउको लास्ट दुख्न पो थाल्ला। डे 86 भयो। म थाहा छैन कुखुराहरू किन बाहिर भनेर मैले मार्दै थिएँ कुनै कुनैलाई एक्सपीको लागि। मैले देखाउन बिर्सेँ होला, यो मैले बनाएको थिएँ गुफा, जो कि यो मेटेरियलहरू चाहिँ सर्भाइभलमा थियो। यो फुल क्रिएटिभमा हो यो र यो क्रिस्टल, किनकि मैले भेटाउँदै भेटाएन। डे 86 लाग्यो यार यतिको लागि। मैले सोचिरहेको मैले किन बनाएँ भनेर, किनकि जब यसमा भ्युज आएन भने नि मेरो थाहा भएन के हुन्छ मेरो हाल। म यति रिसाउँछु, यति रिसाउँछु कि आफूलाई कुटिदिन्छु। के बोल्ला म। यहाँ चढौँ, भ्यू हेरौँ त। सुरुमा र सुरुबाट आम देख्छु, सुरुबाट हामी स्पन हुन्छौँ। अनि एकछिन म मोडलाई इजी राख्छु, पिसफुल राख्दिनँ यसपालि। अब यो काम सुरु हामी स्पन हुन्छौँ। स्पन भएपछि हामी आउँछौँ, यहाँ बाटो छ नि त, हेर्न मिल्छ कहाँबाट कहाँ जाने भनेर। यहाँ जान्छौँ, गइ पनि राखौँ, यिनीहरूको आँखामा नहेरौँ। अन्त यहाँ जाऊँ अनि बुम, अट्याक अन टाइटन जस्तै भित्ता बनाऊँ मैले, राम्रै हो। अनि सुरुमा हामी आउँछौँ, अनि त्यहाँबाट यो पान्डाहरू देख्छौँ साइडमा भएको एउटा गुफा जान मन जान्छौँ। अनि यो चिकन फार्म जस्तो। अनि अरू बाटो के थियो, यहाँ टेन्ट आउँछ, टेन्टमा जाऊँ, यहाँ सको भएको छ त्यहाँ मेरो। अनि यो खासै के हेर्नु पर्दैन। अनि यसको साइडपट्टि यहाँ घरहरू छ, आँखामा नहेरौँ। अन्त यहाँ जाऊँ अनि बुम, अट्याक अन टाइटन जस्तै भित्ता बनाऊँ मैले, राम्रै हो। अनि सुरुमा हामी आउँछौँ, अनि त्यहाँबाट यो पान्डाहरू देख्छौँ साइडमा भएको एउटा गुफा जान मन जान्छौँ। अनि यो चिकन फार्म जस्तो। अनि अरू बाटो के थियो, यहाँ टेन्ट आउँछ, टेन्टमा जाऊँ, यहाँ सको भएको छ त्यहाँ मेरो। अनि यो खासै के हेर्नु पर्दैन। अनि यसको साइडपट्टि यहाँ घरहरू छ, एउटा दुइटा। अनि अरू के के हो, एउटा प्रिजन छ जो कि भित्रपट्टि मैले देखाएको कि देखाएन, यस्तो खालको है। अब यिनीहरू पनि भित्र आएन, यस्तो खालको प्रिजन। अनि यहाँपट्टि चाहिँ चेरीहरू छ, अझै चेरीहरू हालौँ भनेर सोचिरहेको म, किनकि अझै ब्युटिफुल देखाउँछ नि त ठाउँलाई। यो चाहिँ मेरो बेस्ट ठाउँ हो, बेस्ट लाग्ने ठाउँ हो। म यसमा हालौँ के हुन्छ सोचिरहेको, हल्का ग्लो हालिदिउँ न त। हजुर होइन, बेसी दामी देखिरह्यो यहाँपट्टि। अब खाली खाली देखिँदैन नि त। अझै हाल्न पाए हुन्थ्यो जस्तो, बाटो ब्लक भयो। यति भन्दै आजको भिडियोलाई यति नै हो। अरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। र यो भिडियो लास्ट लामो लाग्यो नि त बनाउन, र आखिरसम्म हेर्नुभयो भने बेसरी thank you a lot.